दर्शकबिन नमस्कार, म धर्मेन्द्र श्रेष्ठ, कार्यक्रम दिव्य संवादमा स्वागत छ यहाँलाई। र तपाईँ हेर्दै हुनुहुन्छ जिल्लाको पहिलो र एकमात्र टेलिभिजन दिव्य दर्शन टेलिभिजन, सूचना मनोरञ्जन र रूपान्तरणको संवाहक दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवाद हो। आउने गर्छ हरेक हप्ताको आइतबार बेलुकी 8 बजे र पुनः प्रसारण भोलिपल्ट बिहान 8 बजे तपाईँले दिव्य दर्शन टेलिभिजनमा नै हेर्न सक्नुहुनेछ। त्यसै गरी समय अनुकूल मिलाएर तपाईँले दिव्य दर्शन टेलिभिजनको अफिसियल युट्युब च्यानल दिव्य दर्शन टेलिभिजनबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा हामी आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
हजुरको परिचय यतिखेर हजुरको आवाजमा पाउन।
मेरो परिचयको क्रममा म शान्त विक्रम बानिया र मलाई अधिकांश मेरा घरेलु चिन्जानको हिसाबले मलाई केदार बानिया भन्छन्। मेरो कानुनी मेरो परिचय चाहिँ शान्त विक्रम बानिया हो। म धादिङ जिल्ला मूलपानी गाउँ विकास समिति वडा नम्बर 9, अब हाल अहिले गएर त्रिपुरा सुन्दरी वडा नम्बर 3 भएको छ भने म अहिले नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को चाहिँ म एक किसिमको चाहिँ अस्थायी अब बासिन्दाको रूपमा चाहिँ परिचित छु।
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले आफ्नो व्यवसाय, पेसा व्यवसायसँग सम्बन्धित छु। म स्कुल र आफ्नो व्यवसाय पनि स्कुल कलेजदेखि लिएर मैले पेसागत सङ्गठनको रूपमा प्याप्सन पनि भएको हुनाले र त्यो र त्योसँग जोडिएको क्षेत्रसँग नै म
जुन अब प्याप्सनको कुरा निकालिहाल्नुभयो, अहिले के छ प्याप्सनको गतिविधि?
प्याप्सनले अहिले देशव्यापी रूपमा एक किसिमको आफ्नो पेसागत सङ्गठनको रूपमा यो एउटा सशक्त अभियानको रूपमा चाहिँ यो निजी क्षेत्रको चाहिँ अगुवाई गरेर अगाडि बढ्ने एउटा संस्था हो। त्यो संस्थाको म अहिले अब यो धादिङ जिल्लाको प्याप्सनको अध्यक्ष हुँदै, केन्द्रीय सदस्य हुँदै लामो समयसम्म यसको उन्नति र प्रवर्धनको लागि म लाग्दै अहिले म केन्द्रीय उपाध्यक्ष भएको छु र केन्द्रीय उपाध्यक्ष मेरो दोस्रो टर्म हो। र अहिले राष्ट्रिय रूपमा सरकार र निजी क्षेत्रको बिचमा केही केही विषयहरूमा, केही मुद्दाहरूमा, केही अब हरेक सवालहरूमा एउटा सहकार्य सहमतिको आधारमा अगाडि बढ्ने र अब आवश्यकता अनुसार चाहिँ एउटा संवाद र छलफलबाट नभएका विषयहरूलाई अब एक किसिमको मागको रूपमा पनि अगाडि सारिएको छ भने प्याप्सन अहिले अब अघोषित रूपमा सरकारसँग लबिङ, छलफल, वार्ताको माध्यमबाट यस क्षेत्रको प्रगति र उन्नतिको लागि अगाडि बढ्ने नीति लिएर अगाडि बढिरहेको छ र त्यसैको फलस्वरूप अहिले हामी अब भर्खरै मात्र सम्पन्न यो सातवटै प्रदेशको प्रदेश स्तरीय सभामा हामीले एकै दिन सम्पन्न गऱ्यौँ। गत यो साउन 11 गते सातवटै प्रदेशमा राज्यबाट प्रतिपादित भएको शिक्षा क्षेत्रमा ल्याएको नीतिहरू र यो शिक्षा क्षेत्रमा आएका यो कार्यक्रमहरू र त्यससँग जोडिएका करका विषयहरू र स्थानीय तहहरूले समय सापेक्ष र आफ्ना अनुकूलतालाई हेरेर गरिएका यो शिक्षा बनाएका शिक्षा नीतिहरूको कारणबाट यो चाहिँ यसलाई प्रवर्धन र उन्नतिका लागि अगाडि जाने कुरा भन्दा पनि कतिपय ठाउँहरूमा नियोजन हुने किसिमको चाहिँ यो नीतिहरू बनेको हुनाले त्यसको हामी एउटा भद्र किसिमको चाहिँ अब अवज्ञा चाहिँ होइन, भद्र किसिमले यसलाई चाहिँ यसरी गरिदिनु भएन भन्ने किसिमको पहल कदमीको छलफलको अभियानमा चाहिँ हामीहरूले राष्ट्रिय रूपमै अगाडि सारेका हुन्छौँ। तदनुसार हामी त्यही अभियान सम्पन्न गरेर म अहिले फर्केको छु र म अहिले जिल्लाको यो गतिविधिमा
केन्द्रीय
केन्द्रीय उपाध्यक्ष
केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र केन्द्रीय उपाध्यक्ष मात्र नभई सिपी कलेज धादिङको पनि अध्यक्ष हुनुहुन्छ। त्यसरी अब म यतैतिर कुराकानी अगाडि बढाउन चाहन्छु र सिपी कलेज धादिङ जिल्लाकै पहिलो निजी विद्यालय भनेर चिनिन्छ होइन? र खास सिपी कलेज, सिपी नाम कसरी रहन गयो?
यो विशेष सन्दर्भले सिपी कलेज र CP children park boarding school भन्ने चाहिँ एउटा एक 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 आपसमा चाहिँ यो कलेज भनिरहँदा र स्कुल भनिरहँदा एक आपसमा यो चाहिँ अन्तर अब यो सम्बन्ध छ। 2053 सालमा धादिङ जिल्लामा जतिखेर विद्यालय शिक्षाको विकासको क्रममा अत्यन्तै न्यून सूचकाङ्कहरू यस जिल्लाले प्राप्त गरिरहेको बेलामा धेरैजसो सामाजिक क्षेत्रका मान्छेहरू, अभियन्ताहरू, त्यसपछि नागरिक समाजको व्यक्तित्वहरू, राजनीतिज्ञहरू र पेसाकर्मीको रूपमा आउने हरेक क्षेत्रका व्यक्तित्वहरू र कर्मचारीहरूले यो जिल्लालाई धादिङ जिल्ला सदरमुकामको हिसाबले यो काठमाडौँ, पोखरा र नारायणगढसँग, भरतपुरसँग अत्यन्तै समीपमा रहेर पनि अत्यन्तै सुगमता हुँदाहुँदै पनि एक एक हिसाबले यो जिल्लामा आउने कर्मचारीहरूको हिसाबमा कर्मचारीहरूको तर्फबाट चाहिँ एक किसिमको यो असुविधाजनक जिल्लामा पठाइएको हो भन्ने किसिमको महसुस हुने गरेर यो जिल्लालाई भन्ने गर्थ्यो। जतिखेर 2053 सालमा हामी चिल्ड्रेन पार्क बोर्डिङ स्कुल सञ्चालन गर्ने क्रममा हामी अगाडि गयौँ, त्योभन्दा अगाडि धादिङ जिल्लामा निजी विद्यालयहरूको सङ्ख्याहरू अत्यन्तै न्यून थियो र यदि यता कता एक दुईवटा रहँदा पनि त्यसले चाहिँ खासै त्यो जनताको बिचमा चाहिँ यसले यो एउटा विद्यालय शिक्षा विकासमा निजी क्षेत्रको पनि भूमिका छ भन्ने किसिमको चाहिँ आफ्नो भूमिकालाई चाहिँ अलिक गौण थियो। हामीले त्यही अनुरूप चाहिँ धेरै किसिमको फोरमहरूमा, राजनीतिक फोरमहरूमा, विकासी फोरमहरूमा र यदा कदा हामीले छलफलमा गर्दाखेरि चाहिँ बच्चाहरू पढाउने क्रममा चाहिँ धेरै मान्छेहरू यो जिल्लाबाट विस्थापित भएर ठुला सहरका नाममा चाहिँ काठमाडौँ, नारायणघाट, भरतपुर र पोखराहरूमा विस्थापित भएको चाहिँ मैले नजिकबाट देखिरहेको हुनाले यो जिल्लाको एउटा गहनाको रूपमा र एउटा सम्पत्तिको रूपमा र एउटा संस्थाको रूपमा चाहिँ निजी क्षेत्रहरू र को व्यवस्थापनमा सञ्चालन गरिने यो अङ्ग्रेजी माध्यमबाट पढाइने विद्यालय पनि आवश्यक रहेछ। त्यो कुनै न कुनै अब राज्य त्यतिखेर तयार थिएन, राज्यले त्यो किसिमको सुविधाहरू दिन सकेका थिएन। आजको दिनहरूमा धेरै किसिमको अब यो प्रयासहरू चाहिँ अगाडि बढेको छ। हामीले जिल्लाभित्र चाहिने थुप्रै आयामहरूमध्येको निजी क्षेत्रबाट सञ्चालित अङ्ग्रेजी माध्यमबाट पढाउने विद्यालय पनि एउटा अपरिहार्य निकायको रूपमा चाहिँ छ र यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने सोचका साथ धादिङ जिल्लामा रहेका केही हामी जस्तो म जस्ता अन्य चारजना साथीहरूको संलग्नतामा त्यसका सञ्चालनको क्रममा केही अन्य साथीहरूसँग पनि हामीले सहकार्य गरेका थियौँ। तथापि त्यो सबै साथीहरू सुरुवातको बेलामा जस जसले यसलाई ठिक छ भनेर अगाडि बढ्नुभयो, आजको दिनसम्म उहाँहरू सबै आउन सक्नु भएन। हामी चारजना साथीहरूको संयुक्त प्रयास र पहल कदमीबाट चिल्ड्रेन पार्क बोर्डिङ स्कुल, यसलाई अङ्ग्रेजी माध्यम पनि भन्नुपर्ने, बोर्डिङ पनि भन्नुपर्ने र त्यो एउटा स्कुल पनि भन्नुपर्ने, त्यो सबैसँग जोडेर चाहिँ चिल्ड्रेन पार्क बोर्डिङ स्कुल भन्ने नाम हामीले 2053 सालमा स्थापना गऱ्यौँ। र त्यसैको फलस्वरूप अब हामीले 2053 सालमा त्यो चिल्ड्रेन पार्क बोर्डिङ स्कुल स्थापना गरिसकेपछि 59 सालमा हामीले एसएलसी समावेश त्यस विद्यालयले गर्न पुग्यो र 124 जना विद्यार्थी लिएर सञ्चालन गर्दा 2059 सालमा हामी आइपुग्दा धादिङ जिल्लाको एउटा सशक्त निजी क्षेत्रको शिक्षा विकासमा अगाडि सरेको संस्थाको रूपमा स्थापित हुँदै 2062 सालमा धादिङ जिल्लाको निजी क्षेत्रको पहिलो +2 यही चिल्ड्रेन पार्क बन्न पुग्यो। र त्यसकै सेरोफेरोमा रहेर धेरै अभिभावक, धेरै विद्यार्थीहरू एसएलसी दिइसकेपछि बाहिर जानुपर्ने र बाहिर जाँदाखेरि धेरै खर्च हुने र त्यो शिक्षा आफ्नै जिल्लाबाट पाउनु पाए हुन्थ्यो भन्ने अभिभावक र विद्यार्थीहरूको चाहना अनुसार 2062 सालमा हामीले धादिङ जिल्लाकै निजी क्षेत्रको पहिलो +2 हामीले सञ्चालन गर्न पुग्यौँ। अनि त्यस +2 पश्चात हामी त्यसलाई शिक्षा व्यवस्थापन र यो व्यवस्थापनको पाटोबाट हामीले अगाडि सार्दै गइसकेपछि 2067 सालमा त्यसरी नै कक्षा 12 पास गरिसकेपछि फेरि बाहिर जानुपर्ने परिस्थितिको हामीलाई चाहिँ अभिभावकहरू र विद्यार्थीहरूको माग भयो भने 2067 सालमा धादिङ जिल्लाको निजी क्षेत्रको पहिलो कलेजको रूपमा चाहिँ यो धादिङ जिल्लामा करिब 6वटा कलेजहरू सञ्चालन हुँदा निजी क्षेत्रको पहिलो कलेजको रूपमा चाहिँ यो स्थापना गर्न हामी गयौँ। त्यो गइरहँदा चाहिँ हामीले यसको नाम के राख्ने त भनिसकेपछि चिल्ड्रेन पार्क बोर्डिङ स्कुल भन्ने कुरा चाहिँ हामीले चाहिँ तत्कालीन त्यो बेलाको अवस्थामा चाहिँ उच्च माध्यमिक भन्ने चिल्ड्रेन पार्क उच्च माध्यमिक विद्यालय, आवासीय उच्च माध्यमिक विद्यालय भनिन्थ्यो। र हामी त्रिभुवन युनिभर्सिटीबाट सम्बन्धन प्राप्त गर्ने क्रममा र विभिन्न किसिमको डकुमेन्टेसन गर्ने अभियानमा चाहिँ तपाईँहरूले यसलाई अलगै नाम दिएर अलगै व्यवस्थापनमा अलगै ढङ्गले अगाडि जानुपर्छ भनेर भनिरहँदा हामीले यसलाई चाहिँ त्यो हाम्रो त्यो चिल्ड्रेन पार्कको लेगासीलाई लामो समयसम्म अगाडि बढाउनको लागि र त्यसलाई अक्षुण्ण राख्नको लागि चाहिँ यो नाम चाहिँ सकेसम्म त्योसँग रिलेटेड गरेर राख्न उपयुक्त हुन्छ होला भन्ने सोचका साथ हाम्रा चारजना साथीहरूको बिचमा यसलाई चाहिँ सिपी भन्ने शब्द चाहिँ यसलाई चाहिँ जोडेर लिएर जसले एउटा क्याची नाम पनि होस् र उच्चारण गर्दाखेरिमा सर्वसाधारणले बुझ्ने पनि र त्यो सजिलो पनि होस् र एक किसिमको सबैको त्यो त्यो उच्चारण गर्दा चाहिँ सजिलो पनि होस् भन्नका लागि चाहिँ हामी चिल्ड्रेन पार्क बोर्डिङ स्कुलको व्यवस्थापनमा सञ्चालन गर्दै आएको शैक्षिक संस्था चाहिँ आज कलेजसम्म पुगेको छ। त्यसलाई निरन्तरता दिनको लागि चाहिँ सिपी कलेज भन्ने नामबाट 2010 2067 सालमा चाहिँ हामीले।
ओके, जस्तै अब कस्ता कस्ता जनशक्तिहरू तपाईँको त्यहाँ स्कुलमा कलेजमा हुनुहुन्छ होइन, अब शिक्षकहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यो तपाईँले यसलाई जुन प्रश्न गर्नुभयो, अब जनशक्तिको हिसाबले धादिङ जिल्लाको तत्कालीन अवस्थामा जतिखेर हामीले विद्यालय यो विद्यालयबाट उच्च माध्यमिक विद्यालयबाट उच्च माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालयबाट कलेज सञ्चालन गर्ने जुन अभियानमा हामी अगाडि जाँदा जतिखेर हामीलाई मलाई लाग्छ यसलाई योसँग जोड्दा चाहिँ हामीले केसँग पनि जोड्नुपर्छ भने धादिङ जिल्लाको शिक्षाको इतिहासमा लाई केलाएर यदि हेर्ने हो भने 2004 सालदेखि औपचारिक रूपमा चाहिँ अब एउटा सार्वजनिक शिक्षाहरू चाहिँ खुलेको र धेरै जिल्लाहरूमा 2004 सालदेखि नै माध्यमिक तहको चाहिँ स्कुलहरू चाहिँ खोलिसकेको, तथापि धादिङ जिल्लामा त्यतिखेर मात्र 2026 सालतिर मात्रै माध्यमिक विद्यालय सञ्चालन गरेको इतिहास चाहिँ हामी चाहिँ पाउने गर्छौँ र जसका कारणबाट हामी धेरै क्षेत्रहरूमा चाहिँ हामी चाहेर पनि हामी अगाडि बढ्न सकेनौँ। किन त भनेपछि सबभन्दा ठुलो विकास भनेको चाहिँ शिक्षा हो। शिक्षा पनि कसरी भन्दा एउटा व्यक्तिले ल्याएर होइन, त्यो त राज्यले नै ल्याउनु पर्ने नीति हो। नीतिअनुसार चाहिँ अब हामी जतिखेर यो हामी 2067 सालमा यो क्याम्पस सञ्चालन गर्ने क्रममा चाहिँ क्याम्पस सञ्चालन गर्नका लागि उच्च शिक्षा प्राप्त गरिसकेको जनशक्तिहरूको सर्टिफिकेट लिनलाई पनि सम्भवतः मैले धेरै जिल्लाहरू, म अहिले यो क्याम्पसको अध्यक्ष भएर तत्कालीन अवस्थादेखि सुरुदेखि नै म अहिले त्यसको अध्यक्ष छु। स्थापनाको कालमा त्यो त्रिभुवन विश्वविद्यालयबाट सम्बोधन लिनका लागि जुन किसिमको त्यो प्राज्ञिकहरूको एउटा विषयगत शिक्षकहरूले चाहिँ एउटा करारनामा गरेर त्यस विद्या कलेज सञ्चालन गर्नका लागि जनशक्तिको रूपमा चाहिँ म सहयोग गर्छु भन्ने किसिमको जुन त्यो प्रतिबद्धता हुन्छ, त्यो प्रतिबद्धता दिने क्रममा यस जिल्लाको भन्दा बाहिर जिल्लाको मान्छेहरूसँग पनि हामीले सहयोग लिनु पर्यो। त्यसै हुनाले आजको दिनसम्म आइपुग्दा जो 67देखि आज 76मा हामी आइपुग्दा हामीसँग थुप्रै जनशक्तिहरू एउटा उच्च शिक्षा हासिल गरेको र त्यो त्यो क्षेत्रमा एक किसिमको चाहिँ सफलता हासिल गरिसकेको जनशक्तिहरूको व्यवस्थापनमा चाहिँ हामी अहिले सिपी कलेजको अध्ययनका कार्यलाई चाहिँ अगाडि सारेको छ, जसको फलस्वरूप तपाईँहरूले विभिन्न किसिमको चरणमा त्यसको उपलब्धिको रूपमा हेर्नुहुन्छ भने हामी आजको दिनमा हाइली त्यो प्रोफेसनल टिचर र क्वालिफाइड त्यो टिमहरूसँग चाहिँ हामी त्यो अध्ययन अध्यापन गराउनुको लागि चाहिँ हामी सहज र सफल भइरहेको चाहिँ अवस्था छ।
जस्तै अब बीबीएस कक्षा सञ्चालन भइरहेकोले तपाईँको जुन कलेजबाट पास आउट भएका विद्यार्थीहरू यतिखेर कहाँ छन् होइन, कहाँ कहाँसम्म पुगेका होलान्? जुन तपाईँको कलेजबाट चाहिँ पास आउट भइसकेका विद्यार्थीहरू अहिले कता कता होलान्?
सिपी कलेजको स्थापना 2067 सालमा भइरहँदा धादिङ जिल्लामा ब्याङ्क तथा वित्तीय संस्थाभित्रको जनशक्तिको रूपमा यदि प्रयोग गर्दा चाहिँ हामीले यो जिल्लाबाट र हाम्रै उत्पादनले चाहिँ त्यो अवसर पाएको थिएन, हामी त्यो पाउने थिएनौँ। शैक्षिक संस्था त्यो वित्त ब्याङ्क तथा वित्तीय संस्थाहरूभित्रमा जनशक्तिको आवश्यकता हुने, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ त्यो खाले जनशक्ति चाहिँ यो हाम्रो स्थानीय जिल्लाहरूबाट चाहिँ उपलब्ध नभएको हुनाले हामीले चाहिँ स्थानीय बजारभित्र आवश्यक पर्ने त्यो ब्याङ्क तथा वित्तीय संस्थाभित्रको जनशक्ति उत्पादनको केन्द्रको रूपमा चाहिँ यो हाम्रो सिपी कलेज रहनेछ भन्ने किसिमको हामीले त्यो बेला त्यो त्यतिखेर चाहिँ मोटो थियो। जसअनुसार आजको दिनमा जुन हामी 67देखि 76सम्म आइरहँदा सिपी कलेजले बिबिएसमा भर्ना भएर पास आउट भइसकेको विद्यार्थीहरू आजको दिनमा अत्याधिक रूपमा अब हाम्रो स्थानीय बजारभित्र ब्याङ्क तथा वित्तीय संस्थाभित्र चाहिँ परिपूर्ति भएको अवस्था छ र भने धेरै ब्याङ्कहरूमा झन्डै 25 जनाभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाभित्र चाहिँ काम गरेका छन् भने अब त्यतिमध्ये झन्डै 5-7 जनाभन्दा बढी विद्यार्थी हाम्रा उत्पादनहरू चाहिँ ब्याङ्कहरूको चाहिँ म्यानेजरसम्मको पदहरू लिएर ओगटिसकेको छ। र आज तपाईँ धादिङ जिल्लाको हरेक ब्याङ्क तथा वित्तीय संस्थाभित्र यदि प्रवेश गर्नुहुन्छ र त्यसलाई तपाईँको परिचय र तपाईँको शैक्षिक संस्था के हो भनेर यदि सोध्नुभयो भने सबैले अधिकांश विद्यार्थीहरूले चाहिँ सिपी कलेजको प्रडक्ट त्यहाँ रहेको र सिपी कलेज भन्ने कुरो चाहिँ देख्न पाउनुहुन्छ। त्यो मानेमा हामी एक हदसम्म चाहिँ सन्तुष्टि गर्न सक्ने ठाउँ रहेको छ र विभिन्न यो रोजगारी दिने दाताहरू र निकायहरूमा यदि हामीले बुझ्यौँ भने सबैभन्दा पहिलो छनौटको विषय चाहिँ सिपीको प्रडक्टलाई चाहिँ एक आजको दिनमा चाहिँ एक किसिमको प्राथमिकताको सूचीमा राखेको चाहिँ हामीले महसुस गरेको छ र त्यो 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 अवस्थामा चाहिँ हामी सफल रहेको छ।
जस्तै अब भर्खरै कक्षा 12 को नतिजा प्रकाशित भयो र तपाईँको चाहिँ जुन कलेज त्यसै गरी विद्यालयको एउटै कक्षा सञ्चालन भइराखेकोले नतिजा कस्तो आयो थोरै सुनाइदिनुहोस्।
धादिङ जिल्लाको उच्च शिक्षाको शैक्षिक नतिजालाई यदि हेर्ने हो भने हामी यो उच्च माध्यमिक तहदेखि लिएर यो क्याम्पस तहसम्मको उसलाई हेर्ने हो भने अघि मैले भने क्याम्पसको 2067 सालमा हामीले क्याम्पस सञ्चालन गरिरहँदा त्रिभुवन युनिभर्सिटीको चाहिँ पास दर चाहिँ दोहोरो अङ्कमा चाहिँ पास रेट थिएन, 10% पास गर्न सक्ने अवस्था चाहिँ थिएन भने सिपी कलेजले 2067 सालमा सुरु गरेको यो कलेजको शिक्षालाई 68 सालमा हामीले त्यो प्रथम वर्षको बिबिएस प्रथम वर्षको चाहिँ परीक्षा लिइरहँदा उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या त्यो पास रेट भनेको चाहिँ 53% थियो। 53%बाट विस्तार हुँदै निजी अब यो त्रिभुवन युनिभर्सिटीमा सम्बन्धन भएर अध्यापन अध्ययन गराउने विद्यालय कलेजहरूको नतिजा हेर्ने हो भने धेरै कम रेटमा चाहिँ सञ्चालन भइरहँदा सिपी कलेजले 100% रिजल्ट नतिजा लिएर आएर चाहिँ आफूलाई एउटा धादिङ जिल्लामा मात्रै होइन राष्ट्रिय रूपमै सफल कलेजको रूपमा चाहिँ स्थापित गर्न सफल छ। जुन जुन कुरा चाहिँ मलाई लाग्छ धादिङ जिल्लाको हरेक क्षेत्रहरूमा यसको चर्चा चाहिँ छैन। तथापि मैले यो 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 विषयमा, यो संवादमा, यो कलेजको अध्यक्षको नाताले मैले यहाँहरूको बिचमा भन्नुपर्दा त्यो हाम्रो उपलब्धि भने चाहिँ मात्रै सिपीको र यो जिल्लाको नभएर राष्ट्रिय रूपमै यो एउटा निजी शैक्षिक संस्था मार्फत त्यो पहिचान बनाउन चाहिँ सफल भएको चाहिँ कलेज हो। र यहाँले राख्नुभएको जस्तै भर्खरै मात्रै सम्पन्न यो 12 कक्षाको नतिजा आएको छ। धादिङ जिल्लाको यो शैक्षिक इतिहासमा 11-12 को पढाइ भनौँ अथवा बिबिएसको अब क्याम्पस लेभलको पढाइ भनौँ, आजसम्म हामी अब्बल दर्जाको नतिजाका साथ सबै विद्यार्थी भाइ बहिनीहरूलाई एभरेज पर्सेन्टेजमा पास गराउनको चाहिँ सफल भएको छ। र भर्खरै मात्रै यो सम्पन्न 12 कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूको नतिजा चाहिँ अत्यन्तै लोभलाग्दो, अत्यन्तै चाखलाग्दो, अत्यन्तै लोभ यो एउटा विषय भरलाग्दो खाले किसिमको नतिजा ल्याएको छ। र त्यो मलाई लाग्छ त्यो साधारणतया त्यो चाहिँ एसईएमा ल्याउने पर्सेन्टेजभन्दा पनि हाई लिएर आउन सफल भएको छ। त्यो मानेमा हामी एक हिसाबले चाहिँ हाम्रो त्यो सबै जस त्यो सबै किसिमको त्यो त्यसको भागीदारी भने चाहिँ हाम्रो विद्यालय विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, शिक्षक कर्मचारीहरू र त्यो व्यवस्थापन पाटोमा हेर्ने सबै फाउन्डर साथीहरू सबैको एक किसिमको चाहिँ लगाव, एक किसिमको चाहिँ निरन्तरताको चाहिँ परिणामस्वरूप चाहिँ हामी आछौँ। र धादिङ जिल्लामा धादिङ जिल्लाको विद्यालय शिक्षा वा क्याम्पस तहको शिक्षा तहमा चाहिँ हामी एक किसिमले चाहिँ अब्बल दर्जाको शैक्षिक संस्थाको रूपमा चाहिँ परिचित छौँ। र त्यो शान, त्यो मान, त्यो औकात धान्नका लागि हामी यस विद्यालयले र यस कलेजले अरूसँग होइन, हामी आफैसँग हरेक वर्षको नतिजासँग अर्को आउँदो वर्षको नतिजासँग चाहिँ हामीलाई नै चुनौती छ। र हरेक विषयको त्यो नतिजासँग चाहिँ त्यो पछिल्लो वर्ष आउने विषयसँग पनि हाम्रो चुनौती चाहिँ हामी आफैभित्र रहिरहेको छ। त्यस कारणले हाम्रो चुनौती अन्यसँग भन्दै हामी आफैसँग भएको हुनाले हाम्रो चुनौतीको बिचमा हामी अगाडि बढ्दै सफलताको नजिक भन्दा पनि सफलताको त्यो श्रृङ्खलालाई निरन्तरता दिने क्रममा चाहिँ हामीलाई अवसर पनि र चुनौतीको बिचमा चाहिँ हामी अगाडि बढेका छौँ। र हामी जिल्लाको एक निजी क्षेत्रको शैक्षिक संस्थाको चाहिँ अब्बल दर्जाको जनशक्ति उत्पादनको हिसाबले, गुणस्तरको हिसाबले परिचित र पहिचान बोकेको चाहिँ एउटा शैक्षिक संस्था।
ओके, जस्तै अब जिल्लाको सबैभन्दा धेरै जिपिए लिएर आउने सिपी कलेजको विद्यार्थीहरू छ होइन, जस्तै अब प्रथम वर्षको जुन अब बिबिएस प्रथम वर्षको भर्ना कार्यक्रम पनि चल्न थालिसकेको छ, कस्तो छ, के कस्तो छ तयारी, त्यसको बारेमा?
अब यसको विषयमा अब हाम्रो यो कक्षा 12 को भाइ बहिनीहरूलाई बिदाई र कक्षा 11 मा अध्यापन गर्ने भाइ बहिनीहरूको लागि चाहिँ अब हामीले 2071 सालदेखि यो व्यवस्थापन शिक्षा र यो को साथसाथै त्यो साथसाथै हामीले विज्ञान विषयको पनि कक्षा सञ्चालन गरेको छ। त्यसका लागि यो विज्ञान विषय पढ्ने, व्यवस्थापनमा रहने, एजुकेसनको त्यो सङ्कायमा आउने भाइ बहिनीहरूलाई, कक्षा 11 को भाइ बहिनीहरूलाई स्वागत र कक्षाको 12 को भाइ बहिनीहरूलाई बधाई। र आउँदै अब यो बिबिएस प्रथम वर्षको भर्ना अभियान पनि अब छिटै अब यो टियुको नतिजा चाहिँ प्रकाशन भइसक्यो हुनाले त्यो बिबिएसको प्रथम वर्षको यो भर्ना अभियान पनि यो सँगै अगाडि सारेको हुनाले यो आगामी 2076 साल श्रावणको 25 गते शनिबारको बिहान 7 बजे विद्यालय र क्याम्पस प्राङ्गणभित्रै यो त्रिपक्षीय त्यो त्रिवेणी कार्यक्रमको चाहिँ आयोजना गरेर हामी यो वर्ष हाम्रा बिबिएसमा अध्ययन अध्ययन गर्ने भाइ बहिनीहरूलाई हामी के के दिन सक्छौँ र गरिब तथा जेहेन्दार बच्चाहरूको लागि के गर्न सक्छौँ, ग्रामीण क्षेत्रबाट र 11-12 पढेर अब उच्च शिक्षा अब पढ्नका लागि बसिरहेका भाइ बहिनीहरूलाई कुन ढङ्गले चाहिँ हामी सहयोग गर्न सक्छौँ भनेर नीतिगत रूपमा हामीले एउटा बनाएको छौँ। त्यो हामी 25 गते त्यसलाई चाहिँ डिस्क्लोज गर्ने कार्यक्रम रहेको हुनाले अब त्यो सबै कुराहरू सकेसम्म हामी त्यो कलेजलाई चाहिँ पैसाको दृष्टिकोणले महँगो र गह्रौँ भारी बोकाउने उद्देश्यले भन्दा पनि एउटा सर्वसुलभ तरिकाले एउटा उच्च शिक्षा दिने अभिप्रायले चाहिँ हामी त्यो अगाडि बढाएका छौँ। किनकि हाम्रो त्यो उद्देश्य नै यसको स्थापना कालदेखि नै यसलाई महँगो स्कुल कलेजको रूपमा भन्दा पनि यसलाई शैक्षिक एउटा सबल र सबैको पहुँचमा यो पुग्न सक्ने, सबैले त्यसलाई चाहिँ स्वीकार्न सक्ने किसिमको शैक्षिक संस्थाको रूपमा चाहिँ यसलाई अगाडि सार्ने भन्ने हेतुले सञ्चालन गरेको हुनाले हामी यो बिबिएस प्रथम वर्षको भर्नाका अभियानको क्रममा हामी सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो विभिन्न किसिमको छुटहरू, जेएनआर विद्यार्थीले पाउनुपर्ने छुटहरू।
जस्तै अब विद्यार्थीहरू लाग्न सक्छ सिपी कलेजमा नै पढ्न किन जाने भनेर।
अब यसको लागि मैले अघि नै यो जो पृष्ठभूमिमा मैले जे जे यहाँहरूको बिचमा मैले बताएँ, अब विज्ञापन गरेर भर्ना नै हुने किन आउने भन्ने विषयमा भन्दा पनि अब यो CP college children park boarding school र यो स्कुलहरू हामी विभिन्न तहको त्यहाँ शिक्षा हामीले दिँदै आएछौँ। त्यसका सेवा लिनका लागि हाम्रा अभिभावकहरू, शुभचिन्तकहरू, विद्यार्थी भाइ बहिनीहरू एक हिसाबले एउटा धादिङ जिल्लाको यो शैक्षिक संस्था छनौटभित्र चाहिँ मात्रै पढ्नका लागि होइन, पढ्न र पढाउनका सबै शैक्षिक संस्थाहरूले त्यो सबै किसिमको वातावरणहरू, सबै किसिमको प्रतिबद्धताहरू गर्छ। तर त्यो विद्यालयभित्र चाहिँ एउटा के छ भने पढाइको साथसाथमा जुन सर्टिफिकेट दिनुको साथसाथै एउटा समाजमा सकारात्मक सन्देश दिन सक्ने, जीवनमा आइपर्ने सबै किसिमको समस्याहरूलाई चाहिँ एक किसिमले व्यवस्थापन गर्न सक्ने, समाजमा के ठिक र के बेठिक हो र समाजको एउटा नागरिक भइसकेपछि सक्षम नागरिक हुनका लागि के के चाहिने भन्ने विषयको एउटा व्यावहारिक शिक्षाको साथसाथै अब हामीले उठाएका विषयहरूलाई चाहिँ एउटा त्यो विद्यालयभित्र हामी पढाउनेका साथसाथै एउटा अनुशासित विद्यार्थी बनाउन चाहन्छौँ, एउटा सक्षम नागरिक बनाउन पनि चाहन्छौँ, समाजको खाँचोको व्यक्ति पनि बनाउन चाहन्छौँ। त्यसो हुनाले त्योभित्र अलिकति नियम र त्योभित्र अलिकति वर व्यवहारहरूमा विद्यालयले गर्नुपर्ने वर व्यवहारहरूमा नियम त अलिकति त्यो कडा कडा अनुशासन भएको विद्यालयको रूपमा, कलेजको रूपमा पनि लिने गर्छ। यदा कदा कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभिभावकहरूसँग त्यो विद्यालयको छनौटको विषयमा नपारिकन अन्य विद्यालयहरूमा जाने र त्यो भित्रमा अलि नपढ्ने भन्ने कुराहरू पनि आउने गर्छ। किनभने त्यहाँ अलिकति कडा छ, अनुशासन अलिक पुरा पालन गर्नुपर्छ, इन टाइम टु टाइम हुनुपर्छ। त्यस कारण त्यहाँ चाहिँ यस्तो छ भन्ने कुरा पनि आउने गर्छ। त्यसै हुनाले मलाई लाग्छ विद्यार्थीले आफ्नो भविष्यप्रति यदि सचेत रहने हो भने हामी त्यो विद्यार्थीहरूसँग चाहिँ हामी शिक्षकको रूपमा होइन, एउटा सहकार्य गरेर उहाँहरूसँग चाहिँ एउटा सहकर्मीको रूपमा चाहिँ एउटा व्यवहार गर्ने र शिक्षक विद्यार्थीको बिचमा जुन किसिमको सामीप्यता र जुन किसिमको सम्बन्ध भने त्यो सम्बन्धलाई स्थापित गर्ने र आउँदा दिनहरूमा भविष्यमा उहाँहरूले देख्नुभएको सपनालाई पुरा गर्नको लागि, साकार गर्नको लागि त्यो विद्यालय व्यवस्थापन समितिदेखि लिएर शिक्षक साथीहरूले पनि त्यही किसिमको चाहिँ सहजीकरण गर्ने किसिमको वातावरण।
जस्तै अब बोर्डिङ भनिसकेपछि सबैलाई लाग्छ अलिकति महँगी नै हुन्छ, सरकारी भन्दा बोर्डिङमा अलिकति बढी नै कस्ट तिर्नुपर्छ होइन। जस्तै गरिब विद्यार्थीहरूले के गर्ने त? उनीहरूलाई पनि जस्तै पढ्न मन त लाग्दो हो नि त होइन, सिपी कलेजमा राम्रो पढाइ हुन्छ, त्यहाँ गएर म पनि पढ्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ। र त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ के छ, जेहेन्दार तथा गरिब विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था लगायत के कस्तो छ?
योभन्दा अघिल्लो प्रश्नमै मैले यहाँहरूको बिचमा मैले राखेँ जस्तो लाग्छ। मैले पहिला नै भनिसकेको छु, पैसा त्यो सिपी कलेजको प्राङ्गणभित्र प्रमुख प्रधान विषय बन्दैन। यदि सिपी कलेजमा पढिसकेपछि म के बन्ने, 2 वर्ष 11-12 पढिसकेपछि म के बन्ने, त्यसपछि 4 वर्ष बिबिए त्यो कलेजमा आएर भर्ना भइसकेपछि म के गर्ने, साइन्समा भर्ना भएर पढिसकेपछि म के बन्ने भन्ने बारे यसले यदि कुनै अभिभावकको सपना, बच्चाहरूको पनि सपनाको रूपमा चाहिँ यदि बिचमा समस्याको रूपमा यदि आर्थिक पक्षलाई यदि जोडेर काहीँ छ भने त्यस्ता खाले बच्चाहरूले पैसाको लागि र आर्थिकको लागि चाहिँ समस्याको रूपमा चाहिँ त्यो विद्यालयमा हिजोदेखि आजसम्म चाहिँ रहेको छैन र आउँदा दिनहरूमा पनि हामी त्यो कार्यक्रमहरूलाई चाहिँ निरन्तरता गर्दै गएको छ। र निजी क्षेत्रमा सञ्चालित एउटा स्कुल कलेज हो, त्यो स्कुल कलेजलाई सबै छुट सबै अब हामीले गर्छौँ भन्ने किसिमको त्यो एउटा उदारता अभिव्यक्ति दिएर त अब हामी त्यो विद्यालय सञ्चालन गर्न सक्दैनौँ। तथापि धादिङ जिल्लामा रहेका निजी शैक्षिक संस्था रहँदा रहँदै पनि सार्वजनिक शैक्षिक संस्थाहरूमा तिरेको शुल्कभन्दा, लिएको शुल्कहरूभन्दा हाम्रो त्यो विद्यालय चाहिँ शुल्कको हिसाबले चाहिँ महँगो छैन।
ओके, जस्तै अब पैसाकै कारणले गर्दाखेरि चाहिँ सिपी कलेजबाट पढ्नको लागि वञ्चित हुन्नन् विद्यार्थीहरू, ओके, जस्तै अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम क्षणमा पनि आइपुग्न लागिसकेका छौँ।
त्यो हुनु पर्दैन।
जस्तै सिपी कलेजको भावी योजनाहरू के के छन्?
अब सिपी कलेजले अब विगतमा हामीले जुन यसो कलेजको तर्फबाट भन्दा त एउटा यसको स्थापना कालमा स्थानीय बजारमा रहेको बैङ्क तथा वित्तीय संस्थाको जनशक्ति उत्पादन गर्ने प्रमुख केन्द्रको रूपमा यसलाई विकास गर्ने भन्ने हाम्रो लक्ष्य थियो र करिब करिब त्यो अब हामी 80% भन्दा बढी उपलब्धिको चाहिँ नजिक पुगिसकेको छौँ। आजको दिनमा सिपी कलेज जस्तो कलेज सञ्चालन गरिरहँदा जिल्लाभित्र रहेको एउटा वित्तीय समस्याबाट ग्रसित सरकारी, निजी र सार्वजनिक संस्थान र व्यवसायहरूलाई कसरी एक किसिमको यो वित्तीय नलेजको साथसाथै एउटा सिपको माध्यमबाट वित्तीय व्यवस्थापनको पाटोबाट चाहिँ सुरक्षित राख्न सकिन्छ। मलाई लाग्छ धादिङ जिल्लाको 7वटा स्थानीय तहहरूको तह छ, सातवटा स्थानीय तहहरूमा भइरहेका विकास निर्माणका कुराहरू, विभिन्न सङ्घ संस्थाहरूले गरेको आर्थिक गतिविधिहरू र व्यक्ति तथा एउटा समूहले गरेको आर्थिक क्रियाकलापहरू आफैमा त्यो ठिक बेठिक के छन् त, त्यो सरकारी मापदण्डभित्र छ कि छैन, बेला बखतमा त्यसबाट त्यो शैक्षिक परामर्शहरू कसरी दिने, वित्तीय शिक्षण प्रशिक्षण कसरी लिने, हामी कुन कुन ठाउँबाट चाहिँ हामी बच्नुपर्ने, कुन कुन ठाउँमा हामी खर्च गर्नुपर्ने, कुन कुन ठाउँमा जोगिनुपर्ने, एउटा परिवारदेखि लिएर एउटा संस्थादेखि लिएर स्थानीय तह सरकारहरूसँगलाई समेत पनि त्यो हाम्रो संस्थाहरू मार्फत चाहिँ एक किसिमको एजुकेट गर्ने, एक किसिमको त्यो एउटा अभियान चलाउने र आवश्यक पर्दा व्यक्तिको फर्म होस् अथवा एउटा सरकारी कार्यालय होस् अथवा एउटा कुनै सङ्घ संस्था होस्, त्यसलाई चाहिँ वित्तीय सुशासनबाट चाहिँ कसरी अब अगाडि बढाउने भन्ने किसिमको शिक्षा दिनुको साथसाथै अब हामीले त्यस कलेजमा आएर अध्यापन गर्दा मात्रै सर्टिफिकेट होइन, अब त्यो पढ्न आउँथेन, अब पैसा तिर्ने मात्रै होइन, त्यो कलेजमा आइसकेपछि आवश्यकता अनुसार चाहिँ अब रोजगारीको साथसाथै आम्दानी पनि कसरी दिलाउन सकिन्छ। कलेजमा आउँदा पैसा तिर्नु मात्रै पर्ने भन्ने कुरा छैन कि हामीसँग धादिङ जिल्ला सदरमुकाममा को करिब करिब यो 3वटा कलेज र 6वटा भन्दा बढी माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालयहरूको समीपमा पढ्ने बच्चाहरू झन्डै 4500 देखि 5500 विद्यार्थीहरू चाहिँ बेरोजगारी युवा, अत्यन्तै कामका लागि तत्पर भएका युवा शक्तिहरूको चाहिँ जमात छ। त्यो जमातलाई हामी कुन ढङ्गले चाहिँ परिचालन गर्न सक्यौँ भने उनीहरूको समयलाई किनेर पैसामा उनीहरूसँग रहेको जगेडा समयलाई चाहिँ खरिद गरेर कसरी पैसामा चाहिँ कन्भर्ट गर्न सकिन्छ, उनीहरूलाई आम्दानीको क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, उत्पादनको क्षेत्रमा कसरी लगाउन सकिन्छ, यो खेर गएको समयलाई अब एक किसिमले पैसाको रूपमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्नेतर्फ पनि हाम्रा कलेजले आउँदा दिनहरूमा पढाउनका साथसाथै एउटा रोजगारीको पाटोमा पनि अगाडि काम गर्नुपर्छ भन्ने बारेमा हाम्रो टिमहरू, हाम्रो त्यहाँको प्राचार्यज्यूहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, राज्यको निकायहरूसँग, राज्य अहिले विभिन्न चरणले चाहिँ युवा रोजगारदेखि लिएर विभिन्न किसिमको वृत्ति विकासका लागि चाहिँ राज्यले नीतिहरू ल्याएको छ। त्यो नीतिसँग जोड्दै अब हामीले के गर्न सकिन्छ, पढाइको साथसाथै अब आम्दानीको पाटोहरूमा कसरी जाँदा उपयुक्त हुन्छ, राज्यले त्यसलाई कुन ढङ्गले फेसिलिटेट गर्न सक्छ र हामी त्यसलाई कसरी सहज रूपमा चाहिँ त्यो सुविधालाई चाहिँ उपयोग गरेर चाहिँ हाम्रो व्यक्तिको र एउटा समाजको चाहिँ वृत्ति विकास बढाउन सकिन्छ, त्यो पाटोमा पनि अब हामी जानुपर्ने हो कि भन्ने हिसाबले चाहिँ अलिक बृहत रूपमा एउटा प्राविधिक शिक्षाको माध्यम हुँदै अब त्यो ढङ्गबाट पनि हामी अगाडि जाने हो कि भन्ने किसिमले चाहिँ दीर्घकालीन लक्ष्य र अल्पकालीन लक्ष्यहरूको निर्धारण गरेर हामी अगाडि बढेको छौँ। र अब त्यो शैक्षिक संस्थाको मात्र रूपमा मात्रै होइन, त्यो एउटा सिकाइको थलो र त्यो एउटा अवसरको थलोको रूपमा पनि त्यसलाई अगाडि लानको लागि चाहिँ यो सिपी र सिपी फ्यामिलीले, सिपी परिवारले चाहिँ त्यो किसिमको चाहिँ उद्देश्य र त्यो किसिमको चाहिँ योजनाहरू चाहिँ बनाएको छ।
हुन्छ हामी लगभग यतिखेर कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यतिखेर हामीले हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
र यो दिव्य दर्शन टेलिभिजन मार्फत यो सिपी कलेजको अध्यक्षको नाताले र प्याप्सनको उपाध्यक्षको नाताले जुन किसिमको संवाद र यहाँहरूले के के शुभकामना, शुभेच्छाहरू, आफ्नो कुराहरू राख्ने किसिमको जुन अवसर दिनुभएको छ, आम यो दर्शकवृन्दहरूलाई म यही लोकप्रिय टेलिभिजनको माध्यमबाट म के भन्न चाहन्छु भने धादिङ जिल्लाको गहनाको रूपमा रहेको सिपी कलेज र सिपी कलेज मात्रै नभएर सबै यहाँहरूको पाएक पर्ने ठाउँमा रहेको शैक्षिक संस्थाहरूलाई चाहिँ तपाईँले यो सरकारी यो निजी भनेर नछुट्याउनुहोस्। त्यो शैक्षिक संस्था भनेको हाम्रो कहीँ प्राविधिक रूपमा र कानुनी रूपमा व्यक्तिको हुनसक्छ, कहीँ सरकारी हुनसक्छ, कहीँ सङ्घ संस्थाकोले सञ्चालन गरेको हुनसक्छ। त्यो यस्ता खाले प्रकृतिको संस्था भनेको चाहिँ यो सार्वजनिक सम्पत्ति हो। यसको रक्षा गरौँ, सम्वर्धन गरौँ, यसलाई तेरो र मेरो भन्ने किसिमको नगरौँ। त्यस संस्थामालाई कुन ढङ्गबाट उपयोग गर्दा चाहिँ आफ्ना बाल बालिकाहरूलाई चाहिँ एक किसिमको एउटा अवसरको रूपमा उपयोग गर्न सक्छ, त्यसलाई एक किसिमको सकिन्छ सहयोग गरौँ, हैन, सकिन्छ त्यसमा लागौँ। यदि सकिँदैन भने पनि एक हिसाबले यसलाई चाहिँ सही किसिमको सल्लाह सुझाव र यसलाई अपनत्व महसुस हुने गरेर चाहिँ यहाँले सल्लाह, सकारात्मक सन्देश, सल्लाह सुझाव र यसलाई मार्गदर्शन गर्नुहुनेछ। यही कुराहरू म यहाँहरूको बिचमा राख्दै म सिपी कलेज र सिपी कलेज र चिल्ड्रेन पार्क बोर्डिङ स्कुलले आयोजना गर्ने श्रावण 25 गतिको कार्यक्रममा चाहिँ अब यो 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 कलेज र यो विद्यालयसँग चासो राख्ने, जिज्ञासा हुने, केही किसिमको कौतूहलता छ र विद्यार्थी अभिभावक, हाम्रा पूर्व विद्यार्थी र पूर्व कलेजका विद्यार्थी, पूर्व स्कुलका विद्यार्थी, अभिभावक र शुभचिन्तकहरूलाई म त्यसमा आमन्त्रण पनि गर्दछु र सबै सरकारवाला पक्षहरूलाई पनि म त्यो कार्यक्रममा सरिक भइदिनको लागि र यो कार्यक्रम सफल बनाइदिनुको लागि अनुरोध गर्दै म यो दिव्य दर्शन टेलिभिजनप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैप्रति म मेरो तर्फबाट यही शुभकामना शुभेच्छा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हजुरलाई पनि धन्यवाद। दर्शक बिना भाइ पनि कार्यक्रमबाट उज्यालो पर्नुपर्ने बेला आइसकेको छ। तिनजसम्म हेर्नुहोस्, साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै म तपाईँको मनभित्रको साथी धर्मेन्द्र श्रेष्ठ कार्यक्रमबाट उज्यालो पर्छु। नमस्कार।